दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द पछिल्लो समसामयिक राजनीतिक गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी बालेन शाह र रवि लामिछानेले 7वटा बुँदामा सहमति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि नै रहने र भावी प्रधानमन्त्री बालेन शाहलाई बनाउने गरी अब हुने निर्वाचनमा जाने, मध्यावधि निर्वाचनमा जाने भनेर एक खालको समझदारी पत्रमा हस्ताक्षर गरेसँगै राजनीति खैलाबैला मचिएको छ। पुराना राजनीतिक शक्तिहरू अब कसरी चुनावमा जाने भन्ने खालको सोच्नुपर्ने बाध्यात्मक स्थितिमा पुगेका छन् भनेर भनिरहँदा भित्रभित्र मनसायो भने संसद पुनर्स्थापना गराउन पाएदेखि फेरि संसद चुनावमा जानु पर्दैन, सांसदको फुल लगाएर प्रतिनिधि सभाभित्र छिर्न पाइन्थ्यो भन्ने त्यो सपना, त्यो तानाबाना पनि बुनिरहेका छन् भनेर भनिरहँदा अब मुलुकको आवश्यकता के हो? यी नयाँ राजनीतिक शक्तिहरू एकजुट बन्दा बहुमत ल्याउन सक्लान् या बहुमतको आसपासमा पुग्लान्? बालेन शाहलाई जसरी निर्वाचनमा प्रधानमन्त्रीको क्यान्डिडेट बनेर अगाडि सारेको छ, यो मिसन सफल होला कि नहोला? मिसन 84 चुनावमा जाने भनेर राष्ट्रपालले भनिरहेको थियो, निर्वाचन त 82मा हुने भयो, मत चाहिँ पाउँछ कि पाउँदैन? जनताको विश्वास चाहिँ बटुल्न सक्छ कि सक्दैन? यस्ता अनेक प्रश्नहरू छन्, भूराजनीतिक कुराहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू छन्। सबै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बहुचर्चित व्यक्तित्व, पछिल्लो समय राजनीतिक विश्लेषण पनि गर्ने राजनीतिक विश्लेषक समेत र नेपाल सरकारका पूर्व सचिव इन्जिनियर भीम उपाध्याय हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ हिजो बिहान एका बिहान उठ्दा नउठ्दै समाचार आयो, रवि र बालेन मिले। अब बालेन भावी प्रधानमन्त्री, रवि पार्टीको सभापति भनेर भनिरहँदा यसको बलियो सङ्केत, यसले दिने अर्थ र पुरानो राजनीतिक शक्तिलाई दिने धक्का के हुन सक्छ? तपाईँले गरेको अनुमान के हो? अब यसको त तपाईँ यो सबैलाई मिलाउने तानाबानाको मुख्य डिजाइनर पनि भनेर भन्छन्, रवि र बालेनको मुख्य गुरु नै तपाईँलाई भनेर भन्छन्। अहिले यो कसरी परिभाषित गरौँ भीम सरलाई भन्नुहोस् त।
यो तानाबाना पनि मैले बनाएको पनि होइन, गुरु पनि म होइन, तर म शुभचिन्तक हो, युवा
हजुर, अब हेऱ्यो भने मैले के कारणले भनेको भने मेयर उठ्दा क्यान्डिडेट बन्दा तपाईँथिमा आउनुभएको थियो, यही घरमा यही निवासमा आएर ल के गरौँ गुरु भनेर भन्नुभएको थियो बालेन शाहले तपाईँसँग। अब अहिले पनि मुख्य डिजाइनर तपाईँ हो भनेर भन्छन् क्या मान्छेहरू।
ठिकै छ भन्नुहुन्न, तर म होइन, तैपनि म चाहिँ नि यसको उहाँहरूको शुभचिन्तक हो। युवाहरू मिलेर जानुपर्छ, मिल्ने एकदम देश र जनतालाई शिरमा राखेर मनमा राखेर व्यक्तिको स्वार्थलाई अहिले नहेर्ने र जेएनजी आन्दोलन भदौ 23देखि 24देखि 23-24को आन्दोलनले पुरै पलटै गर्यो कि वस्तुस्थिति आधार नै पलट गरिदियो, बदलियो।
राजनीतिक सिनारियो नै बदलिदियो।
अब यो चाहिँ किम कर्तव्य विमूढ भएको छ हाम्रो देश समाज। पुराना दल त तपाईँले भूमिकामा भनिहाल्नुभयो, पुराना दल त अब चुनाव जाने कुनामा जाने पनि जान्न भन्न पनि नमिल्ने लोकतान्त्रिक भएको हुनाले जान पनि वातावरण भएन भन्ने बहानामा अदालतको शरणमा त पुगे।
हो, के हुन्छ स्थिति पुरानाको भन्नुहोस् त।
पहिला त अब धेरै समयसम्म मुद्दा पनि नहालेको थिए होइन, पछि रिट पनि हाले, आफै पनि हाले। राजनीतिलाई लगातार यो देशमा राजनीति बिग्रिनुको कारण नेताहरू आपसमा नमिल्ने, नीति सिद्धान्तमा नमिल्ने, पद र सत्ताको लागि मात्रै यिनीहरू मिल्ने, त्यो गर्ने र कुनै राजनीतिक सङ्कट आयो भने अदालतलाई फसाइदिने।
जे पनि गर्न तयार हुने,
अदालतलाई फसाउँदै गएपछि अहिले पनि अदालतलाई अब ले चाहिँ नि पहिला पहिला जस्तै अदालतलाई चाहिँ हातमा लिएर केही गर्न सकिन्छ कि भन्ने हो।
सकिन्छ कि?
तर अहिले अदालतको पनि पुरै पूर्वाधार भनौँ न आधारै बदलिएको छ र अदालतलाई थाहा छ कि यो नेताहरूको पछि लाग्दै गयो भने हाम्रो पनि जसरी हिजो अदालत पनि पीडित पक्ष हो नि होइन, पीडित पक्ष त हो नि, यो आन्दोलनको त अदालत पनि उत्तिकै पीडित पक्ष हो नि।
आहा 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 अदालत पीडित पक्ष हो। आहा
मान्छेलाई अदालतलाई किन छोयो भन्नेको पछाडि अदालतमा राजनीतिकरण भयो भन्ने मान्छेले व्याख्या गरिरहेका छन्, त्यो पनि अदालतलाई थाहा छ। रिट परेपछि जुन 5-6वटा प्रश्नहरू अदालतले सोधेको छ इजलासले कि उनीहरूलाई जुन रिट निवेदकहरूलाई तपाईँको लिखित जवाब दिनु यो विषयमा भन्नेमा त्यो जुन गम्भीर किसिमको प्रश्नहरू छ तत्कालीन परिस्थितिमा। अहिले परिस्थिति फेरिएर पहिला पहिला जस्तो प्रधानमन्त्रीले अब बहुमतको आधारमा मिचेर संसद भङ्ग गरेर त्यो संविधानको व्याख्या मात्रै गर्नुपर्ने होइन, जुन बुँदामा आधार थियो त्यो व्याख्या त अदालतले गर्यो, त अहिले त त्यो संविधानको धारा उपधाराले व्याख्या गर्ने किसिमको केही भएको होइन। यो त सरकारविहीन 2 दिन 3 दिन सरकारविहीनतामा एउटा सरकार बनाइदिएको चलाएको हो।
2-3 दिन त यो देश पशुपतिनाथले चलाएको अवस्था थियो हो।
त्यो कारणले गर्दा त्यो परिस्थिति परिवेशमा व्याख्या हुन्छ। तर अदालतलाई अब झोकेर होइन, अब झोकेर गर्छु भन्ने कुरा रक्षा पनि हुँदैन।
संविधानको रक्षा गर भनेर।
संविधानको रक्षा भन्दा पनि त्यो जुन संसद पुनर्स्थापना भएर समाधान हुने भएको हिजै संसद थियो त होइन, आज हुने हिजो नहुने किन भयो भन्दाखेरि अझ अहिले त ठुलो दुर्घटनाहरू गरायो सरकारमा बस्ने दलहरूले। त्यो जुन दुर्घटना भएको छ त्यो त सरकारकै जिम्मा हो नि। त्यो सरकार किन चाहिएको? सुरक्षा गर्नको लागि, अपराधीहरूबाट जोगाउनको लागि, जनताको धन सम्पत्ति जोगाउनको लागि, राष्ट्रिय धन सम्पत्ति जोगाउनको लागि सरकारले जोगाउन नसकेको
तर केपी ओलीले स्पष्ट रूपमा भन्नुभयो, न गोली ठोक्नेमा मेरो आदेश छ, यो आन्दोलन त पूर्णतया प्रोपागान्डा हो, यो त सुनियोजित हो, देशी विदेशी खेल हो, त्यस्तो भन्नुभयो ओलीजीले।
होइन। त्यो हो भने पनि त्यो सरकारकै कमजोरीले भयो भने तपाईँको सरकारलाई ह्याक गर्नु भनेको सरकारको कमजोरी कि ह्याकरको कमजोरी हो? तपाईँको मोबाइल ह्याक भयो भने कसको कमजोरी हो? तपाईँको पेज ह्याक भयो भने कसको कमजोरी हो? त्यसो भने ह्याकरहरू छन्, हुन्छ जहिले पनि। ह्याकरभन्दा सरकार बलियो भएन भने सरकार बलियो बनाउन सक्नुहुन्न भने किन सरकारमा गएको? देशको रक्षा गर्न सक्नुहुन्न। रक्षा गर्न तपाईँलाई बन्दुकै चलाउनु पर्छ भने तपाईँलाई लोकतन्त्र सरकारमा किन गएको? लोकतन्त्र किन चाहिएको?
डेमोक्रेटिक पद्धतिको सरकारमा किन बसेको?
किन चाहिएको?
यस्ता प्रश्नहरू गर्न मिल्ने ठाउँ छ होइन?
त्यस कारण जसले गल्ती भए पनि सरकारले यसको जिम्मा लिने हो। सरकारले तुरुन्तै राजीनामा त्यही दिनै गर्नुपर्ने थियो यदि, र जनतालाई त्यतिखेरै भन्नुपर्ने थियो हामीले भनेको होइन यस्तो भए यसमा चाहिँ नि हामी त्यसलाई कडाभन्दा कडा कडा कारवाही गर्छौँ जसले यो काम गरेको छ होइन, गर्नु पर्थ्यो।
राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने थियो राजीनामा दिएर,
अब लुसुक्क भाग्ने हेलिकप्टर चढेर त्यो मात्रै सबै भाग्ने, एउटा होइन लाखौँ कार्यकर्ता भन्ने छ दुलो पस्ने, 3 महिनापछि फुत्त दुलोबाट निस्केर ठुल्ठुलो डाको छोड्ने भन्दाखेरि अब पत्याउँदैन, गयो के त्यो अवसर।
हेलिकप्टर चढेर त पनि।
त्यस कारण चाहिँ नि है त्यो मात्र होइन, संसदमा भएको सबै दल यो संविधानको रक्षा गर्ने, देशको रक्षा गर्ने संसद सांसदहरूको काम होइन। सांसदहरू नेताहरूको दास हो, झोला मात्रै हो, खाली कागजमा सही गर्दै बस्ने मात्रै कामलाई गएको हो जनतालाई झुक्काएर। तपाईँलाई नेताहरूले चुनाव जिताएको हो कि जनताले जिताएको हो? तपाईँ जनताको प्रतिनिधि हो कि नेताको प्रतिनिधि हो? तपाईँ सबैबाट खत्तम भयो,
भनेको बाहिर आएर ठुला ठुला गुड्डी हाँक्ने अब त्यो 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 हैसियत, त्यो ल्याकत उहाँहरूले गुमाइसक्नुभयो।
पत्ता हुँदैन। अब भने पनि कसैले पत्ताउँदैन र त्यो रुन्चे कुरा भयो। अब कुनै मुक्ति छैन त्यसबाट, यो दोषबाट।
ओलीजीले बाहिर आएर ठुला ठुला कुरा गर्नुको कुनै तुक छैन।
ओलीजी मात्र त्यो पुरै क्याबिनेट, ओलीजी मात्र होइन पुरै क्याबिनेट हो, गठबन्धन नै हो, गठबन्धन।
एज अ होल कङ्ग्रेस एमालेको गठबन्धन।
किनभने त्यहाँ तुरुन्तै त्यो घटना हुनसाथ न चाहिँ गठबन्धनमा भएको अर्को दलले त्यो समर्थन फिर्ता लियो, न तपाईँको सोसियल मिडियालाई बन्द नगर भन्यो। तपाईँले यो दुईटा दल मिलेर सारा आफूमाथि आएको आरोपहरू अदालतको पुलिसको चक्करमा पर्छु भनेर अर्को एउटा सरकार गिराएर आएको हो नि। र त्यहाँ तपाईँले संविधान संशोधन गरेर देशलाई निकास राम्रो गरिदिन्छु भन्दा संविधान संशोधन कुरै नगर्ने, तपाईँ त्यहाँ गएको औचित्य नै 1.5 वर्षसम्म औचित्य नै पुष्टि गर्न नसकेको हुनाले त्यो सरकार चाहिँ अर्कै कारणले
एक बुदाको तालो लाएर बनेको ढक्कनछाप सरकार भन्थे क्या त्यति बेला त्यो बहस गर्नेहरूले, ढक्कनछाप सरकार भनेको नि भ्रष्टाचारलाई ढाकछोप गर्न बनेको ढक्कनछाप सरकार भनेर भन्थे, त्यो थियो होइन।
हो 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 त्यस्तै जस्तो भयो होइन।
अब हामी
हो एकछिनमा तपाईँले यता भन्नुभएको छ। अनि यो स्थितिमा जेनजी जुन आन्दोलन भयो त्यसपछि हिजोको सारा तर्क काम लाग्न छोड्यो। अब जति तर्क दिए पनि आयोग छ, जाँचबुझ आयोग छ, जाँचबुझ आयोगले सबै कुरा बुझ्छ। आज चाहिँ नि गृहमन्त्रीको चलिरह होला, सकियो कि जानुभएको छ होइन, जानुपर्छ, जान्छ नि लोक त जानैपर्छ।
रमेश लेखक आज जानुभयो जाँचबुझ आएको, नाकमा सुथरी लाएर पनि जानुपर्ने रहेछ, ओली पनि जान्छन्।
जाने हो कि बयान दिनुपर्छ के, सायद उपस्थित हुनुपर्छ। अब वृद्ध छन्, बिरामी छन्, अब मलाई सुविधा देऊ, एउटा म चार चारचोटि प्रधानमन्त्री भएको मान्छे भन्दाखेरि जहाँ बयानले पनि भयो, फेरि म त्यो बयान यहीँ लिनुपर्छ त्यहीँ लिनु, एउटा अनुरोध गर्दा भयो। उहाँको घरै ठिक छ कि होटल ठिक छ कि अथवा आयोगको कार्यालय ठिक छ कि, त्यो आयोग र उसको बिचको कुरा अब हामीलाई चासो भएन। कुरा के हो भने तपाईँको बयान चाहियो। बयान तपाईँ दिन्न भन्नु पनि नदियो भने पनि तपाईँ त्यसले तात्विक रूपमा प्रमाणमा केही फरक पार्दैन। खालि तपाईँलाई प्राकृतिक न्यायको सिद्धान्तमा जसमाथि तपाईँले केही कुरा लेख्नुहुन्छ उसको भनाइ के छ त भन्ने सोध्नुपर्ने कर्तव्य हुन्छ र त्यो अधिकार हुन्छ। मेरो कुरा भन्न पाउनुपर्छ सरोकारले,
भनेको जाँचबुझ समितिले ओलीले बयान नदिए पनि कारबाहीको सिफारिस गर्न सक्छ।
हुने नै त्यही हो।
बयान दिँदाखेरि बरु त्यहाँ अझै अलिकति व्याख्या होला बढी, उहाँले यस्तो बयानमा त इन्कारी बयान पनि हुन्छ, सकारी बयान पनि हुन्छ होइन।
हुन्छ।
सकारी बयान भयो भने त्यो अलि अर्कै तरिका, इन्कारी बयान भयो भने अर्को तरिकाले जान्छ। त्यो पनि सिफारिस गर्ने हो सरकार, भोलि सरकारले कार्यान्वयन गर्ने हो त्यो।
भीम सर, हामी यो अघिल्लो प्रसङ्गमा केमा थियौँ भने यी दुईजना युवा शक्तिहरूको मिलनले भनेको पुराना शक्तिहरू त एक खाले अब अहिले पनि शेरबहादुर देउवाले नेतृत्व छोड्न तयार छैनन्। कङ्ग्रेसको अधिवेशन नहुने, यो कार्यतालिकामा नहुने, उनीहरूले सार्वजनिक गरेको कार्यतालिकामा नहुने लगालग फिक्स भइसक्यो होइन। त्यो भनेको त मेरै नेतृत्वमा चुनावमा जानुपर्छ भन्ने शेरबहादुर देउवाको स्ट्यान्ड हो नि त त्यो। अब ओली भर्खरै मात्रै आफ्नै महाधिवेशन प्रतिनिधि लिएर आएर आफैले अध्यक्ष घोषणा गर्नु आफैलाई। अब यो अवस्थाको बिचमा बालेनलाई प्रधानमन्त्रीको रूपमा रवि लामिछानेले एक्सेप्ट गर्नु भनेको कत्रो ठुलो सेक्रिफाइस हो अथवा के हो, यो बाध्यता हो, कसरी कसरी यसलाई परिभाषित गर्ने भन्नुहोस् त?
यो चाहिँ नि युवाहरूको, जेनजी आन्दोलनको युवाहरू, यसका घटकहरूको माग हो। कुनै पनि शर्तमा धेरै अरू अरू कुरा नगर, अब मिलेर जाऊ र जेनजी आन्दोलनका भिक्टिमहरूलाई, यसको नोक्सानीहरूलाई त्यसलाई जिम्मेवार बनाऊ। कानुनको कटघरामा ल्याउने काम चाहिँ नि यो सरकारले भन्दा पछि त्यो सरकारले गर्ला, चाँडोभन्दा चाँडो चुनाव भयो भने होइन। यो त सिफारिस गर्दा गर्दा नि ढिला होला होइन। त्यस कारण त्यो चाहिँ माग छ, त्यो मागबाट यिनीहरू चाहिँ नि अन्य आफ्नो व्यक्तिगत आफ्नो पार्टीगत कुराहरूकोमा अल्झ्यो भने फेरि जेनजीहरूले मान्दैन। हामीहरू पनि के भन्छौँ भने ठिक छ सेक्रिफाइस गर्ने, जेनजी युवाहरूले आन्दोलनकारीले सेक्रिफाइस गर्यो भने तपाईँहरूले गरेको सेक्रिफाइस के त? तपाईँ मै प्रधानमन्त्री मै दल मै भन्नुहुन्छ भने त्यो ठिक हुँदैन है भन्ने जुन थियो, त्यसमा चाहिँ यिनीहरूले राम्रो बुद्धिमत्तापूर्ण तरिकाले र नैतिक ढङ्गले, नैतिक आधारमा यिनीहरूले यो गठबन्धन जस्तै हो अहिले सहमति गरेर चुनावमा जाने भने। तर चुनावमा गएर के गर्नुहुन्छ त भन्नेको केही आएको छैन, घोषणापत्र आएको छैन।
आ छैन, आ छैन,
चुनावपछि के गर्नुहुन्छ भन्ने पनि आएको छैन। अब तपाईँले चुनावपछि धेरै मामलामा संविधान संशोधनको कुरा उठ्छ।
हो,
अब संविधान संशोधन भनेपछि अरू दलहरू पनि सहमति लिनुपर्छ, त्यहाँ तपाईँले एक्लै हिँड्छु भन्न पनि सक्नुहुन्न। अप्पर हाउस राष्ट्रिय सभामा लगभग यिनीहरूको त कोही पनि छैन, 60का 59का 59 विपक्षी छ।
कोही पनि छैन, नयाँ शक्तिका कोही पनि छैन अप्पर हाउस।
अब अहिले भदौ कति गते अथवा कति गते छ यो फागुन कति गते छ नि 19जना सांसदको फेरि चुनाव हुँदैछ अप्पर हाउसको राष्ट्रिय सभाको
अप्पर हाउसमा अहिलेसम्म माओवादी, हिजो अहिले नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी छ,
थियो। अब त्यो त उता 19वटा त्यो दुईवटा गठबन्धन गरिसके, माओवादी र के अरे एमाले र काङ्ग्रेस त गरेका छन्, 19 लैजान्छन् होइन, अथवा एक दुई सिट यता होला भनेपछि बहुमत त तिनीहरू हुने भए।
हो, गठबन्धन हो,
अब यो सबै परम्परागत पुराना दलहरूको बहुमत भएपछि संविधान संशोधन दुइटै सदनको दुइटै चाहिन्छ, एउटा सदनमा त त्यो देखिँदैन।
त्यो पोसिबल देखिँदैन होइन यथास्थितिमा।
त्यो कारण के भने त्यो तपाईँ जवाब कसरी दिनुहुन्छ, तपाईँले गर्छु त भन्नुभयो, गर्नुहुन्छ कसरी भन्दा जवाब नहुन सक्छ। त्यो बेलामा के गर्नुहुन्छ भने अहिले बाँकी नै छ फेरि। अब त्यसको लागि के गर्नुपर्ने, पुराना दलहरूसित पनि कुनै न कुनै सहमति गरेर यो संविधान संशोधन गराउने लाइनमा उनीहरूले पनि भन्नुपर्ने हुन्छ। चुनावमा जाँदा जेनजीको सिम्प्याथी त लिन्छ, एउटा दुईवटा नेताहरू बसेर नेतृत्व पो फेल भएको हो, पुरै दल फेल भएको भन्न चाहिँ त फेरि अर्को नेतृत्व आएको भए त्यसले चाहिँ त्यो चाहिँ नि अवसर पाउँथ्यो के।
तर काङ्ग्रेस एमालेका नेताहरूले के भनिरहेछन् भने रवि र बालेन यी जो जो मिले पनि हामी भनेको ठुला शक्ति हो, हाम्रो सङ्गठनात्मक संरचना पनि ठुलो छ, हामी चाहिँ गठबन्धन गरेर पनि सिट बाँडफाँड या 90 र 75 सिटको भइसक्यो एमाले काङ्ग्रेसमा भन्ने छ। चुनावमा गयो भने 90 सिट काङ्ग्रेसलाई, 75 सिट एमालेलाई, हामी दुई तिहाई बहुमत लिएर आएर देखाइदिन्छौँ।
त्यो भए त चुनाव एकदम चुनावमा के अरे बहानाबाजी नगरिकन जान्थे नि, जाँदैनन्, त्यो हुँदैन फेरि।
किन डराएका छन् काङ्ग्रेस एमाले अहिले?
धेरै सबै डराएको छ, पुरानाहरू सबै डराएका छन्।
ओली र देउवा डराएका छन् चुनावमा जान?
त्यो मात्र होइन, माओवादीसहित मिल्यो भने पनि उनीहरूको शक्ति पुरै छिड भएर जान्छ, झन् छिड भएर जान्छ। तपाईँ के हुन्छ भने
होइन, नेता जोडिँदा जनता जोडिँदैनन् भने शेरबहादुर, प्रचण्ड, ओली
जोडिँदैन। अब दलभित्रै विखण्डन छ के, त्यो फुट्ने मात्र एउटा औपचारिक रूपमा नफुटेको फुटे सरेकै छ भित्र। तपाईँ हेर्दै गर्नु गणे अब गगन थापा विश्वप्रसाद चुनावै लडिदिनु भयो, तपाईँले युवा त खत्तम भयो नि।
विभक्त छ।
अब चन्द्र भण्डारी गर्दैन, को छ तपाईँ चाहिँ नेता? तपाईँ युवा तान्ने, तपाईँ चाहिँ नेता बुढाको पछि लाग्छ र बुढाको पछि त्यो रक्त रन्जित हातहरू पछि लाग्छ त्यहाँको भित्रका युवाहरू, त्यहाँ दही तर चाट्न पाएका, लुटेर खाएका कार्यकर्ताहरू, दायाँ बायाँ दाहिने देब्रेमा बसेकाहरूको कुरा छोड्नु, ती त नगन्य हुन्छ, ती त 1000 2000 होलान्, ती 2200 प्रतिनिधि त हो नि, ठुला नेता भने होइन।
फेरि ओलीका 1700 प्रतिनिधि हुन्।
1700को लाग्लान्, 1700 के हो त अहिलेको जमानामा? 1700 त अहिले आह्वान गर्ने भने बालेनले यहाँ 10 लाख जम्मा गरिदिन्छ काठमाडौँ अहिले।
10 लाख जम्मा हुन सक्छन् होइन?
जम्मा गरिदिन्छ बालेनले चाह्यो भने।
हो हो,
यो मान्छेको यो बाहिर देखाउने कुरा चाहिँ नि धेरै शक्ति प्रदर्शन गरेर हुने पनि केही होइन। 10 लाखै जम्मा गरे पनि केही होइन। 10 लाखले भोट हाल्दै म बहुमत आउँछ त?
आउँदैन आउँदैन।
म लाख ल्याउँछु, 2 लाख 3 लाख जति ल्याउनुहोस् न, लाख के हो? 1 लाख भनेको एक सांसद हो, 2.75 करोडमा 1 लाख जनता भनेको एक सांसद हो।
एउटा सांसद, एउटा सांसद हो।
275, 2 लाख 75, 2 करोड 75 हजार भन्नुहोस् न नेपाली
3 लाख ल्याउँदा 4वटा सांसद हुनसक्छ समानुपातिकमा।
बस त्यो ठुलो कुरा हो। त्यो सत्ता गिराउनको लागि, अप्ठ्यारो पार्नलाई, घाँटी समात्नको लागि त्यो काम लाग्ने हो। चुनाव जित्नलाई, सत्ता कब्जा गर्नको लागि सक्नुहुन्न तपाईँ। यही भनौँ न, जेनजी आन्दोलन भयो, सत्ता त आयो सर, अब हुँदै नभएको कानुन संविधान गरेर गन्डागुन्डु सरकार पनि बन्यो होइन, संसद पनि भङ्ग भयो, तर सरकार के भयो त? सरकार त काम गर्न सके जस्तो त देखिन्न, कमजोरै लाग्छ। त्यही हुने पछि त्यसको लागि के हुनु, जनताको आवाज, जनताको आन्दोलित पक्षहरूको सरकार हुनु पर्यो। अहिले आन्दोलन गर्ने असङ्गठित पक्षहरूले एउटा मान्छेहरूलाई डिस्कर्ट गरेर 3-4 हजार मान्छेको होइन त्यहाँ डिस्कर्ट गरेर मान्छे अहिले एउटा दिउँ न त, उसलाई विश्वास गरौँ, उसले चाहिँ जो जसलाई लिएर सायद मन्त्री बनाए बनाउँछ भन्दा त्यहाँ एउटालाई त विश्वास, अरूलाई त गरे होइन नि। 15 जनामा एउटा सुशीलालाई, एउटालाई गरेको सुशीला, अरूलाई त होइन नि, होइन।
एउटालाई विश्वास गरेको। खैर अब
त्यसले गर्दा मलाई के लाग्छ भने मान्छेले अब मन्त्रीहरूलाई चिनेको पनि छैन, मन्त्रीको पर्फर्मेन्स पनि तपाईँले जब जब जनतामा जे जस्तो भए पनि सोसियल मिडियाबाटै तपाईँले देखा पर्ने हो। कुनै कुनै राजनीतिक मुद्दा उठाएका, बोलेका, जनताको पक्षमा बोलेका, जेनजीका एउटा पनि पात्र छैन, मन्त्री एउटा पनि छैन।
अहिलेका मन्त्रीहरू
ल, इभन सुशीला कार्की पनि होइन।
त्यही पनि जनताले चित्त बुझाइरहेछ, किनकि शेरचन्द ओली छैनन्।
किनभने छैन। अहिले के हो भने एउटा फाल्न पाएकोमा यिनीहरू आधा चित्त बुझाए
कम्तीमा शेरबहादुर प्रचण्ड ओली प्रधानमन्त्री हो, त्यसको क्याबिनेट हो भन्नु परेको छैन, त्यति आनन्द छ।
छैन, बस यतिले सन्तोष लिएको। तर अब दोस्रो जो आए पनि अब आउने छ, अहिले त भल्ला मलाई चुनाव गर्नु छ, अब राज्यमा एउटा संसद त छैन, सरकारलाई नियन्त्रण गर्ने निकाय पनि छैन, उसलाई हटाउनु पनि कसैले सक्दैन, राजीनामा दिए मात्रै हो कि अदालतले हो होइन। अदालत पनि यो राजनीतिक भुमरीमा छिरेर कति गर्छ यो अवस्थामा, जस्तो नि भिक्टिम मलाई लाग्छ कि हाम फाल, किनभने पहिलाको अदालत के त पहिलाको यो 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 संविधान बन्नुभन्दा पहिलाको 9 जना 11 जना न्यायाधीशहरू फुल बेन्चै बसिन्थ्यो कि, फुल बेन्च होइन, पुरै पूर्ण इजलास होइन, फुल कोर्ट बसेर अब फैसला गर्दाखेरि एक दुईवटा विपक्षमा हुन्थ्यो, अरू हुन्थ्यो।
यो चक्रपातमा हाम फाल्दैन होला
त्यो न्यायाधीश समग्र अदालतको न्यायाधीशहरूको बहुमत चाहिँ नि एउटा फैसला आउँथ्यो। अहिले त संवैधानिक इजलास छ, 5 जना छ, 3 जनाले त यस्ता यस्ता गम्भीर गम्भीर कुरामा फैसला जता गर्दै पनि त्यतै जाने भयो नि। 3 जना हो, 19 कतिजना 21 सांसदमा अहिले 18 जना छ क्यारे, 21 सांसदमा 3 जना न्यायाधीशले गरेर यत्रो गम्भीर गम्भीर कुराहरू, त्यसमा संवैधानिक इजलास पनि अब त्यो आफैमा त्यसले चाहिँ खासै देशको निकास दिन सक्ला भन्ने सोचेको भए पनि अहिले चाहिँ नि त्यो हो।
संविधानै कता जाने के जाने भन्ने अवस्थामा इजलास गर्न सक्छ भन्ने चाहिँ
मलाई किन लाग्दैन भने यो राजनीतिक कुरा राजनीतिक दलहरू मिलेर समाधान नगरेर हामी कहाँ ल्याएर हामीलाई पनि भुङ्ग्रोमा हाल्ने भन्ने जस्तो अहिले त्यो देखिसकेको कसो भन्ने 23वटा अदालत जलायो नि।
हो हो।
के गरेको थियो अदालतले? किन गराएको थियो भने राजनीतिकरण भयो भनेर गराएको छ नि,
जनतामा त्यो सेन्टिमेन्ट भयो कि यहाँ राजनीतिक दलका कार्यकर्ता न्यायाधीशमा भर्ती गरिन्छ।
भयो। अब त्यो चित्त, अब त्यो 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 कुरा त हटेको छैन। जे फैसला गर्दा पनि राजनीतिकरण भयो भन्ने भाष्य निर्माण भइरहेछ। गर्नु त पऱ्यो नि त, एउटा फैसला त गर्नु पऱ्यो नि, हामी म भए पनि तपाईँ पनि गर्ने त्यही भयो।
कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला।
अब यस्तो राजनीतिक मुद्दा जुन सङ्गीन छ, राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय दबावहरू पनि यहाँ छन्। त्यो न्यायाधीशलाई पनि दबाब होला, प्रधानमन्त्रीलाई पनि दबाब होला, जेनजीका पात्रहरूलाई पनि दबाब होला, राजनीतिक खेलाडीहरू सबैलाई दबाब होला, सबै दल जेनजीका पनि पक्षका पनि जेनजी विरोधी पनि सबैमा दबाब छ क्या अहिले
खैर अब रवि र बालेन मिलिरहँदा एकजना पात्र चाहिँ छुटे, त्यो पात्रको रेलको लिक छुट्यो, डिब्बा खाली भयो भनेर भन्छ। कुलमान चाहिँ कता छुटे, के भयो?
होइन। कुलमान त
तपाईँ एउटा राम्रो रिलेसन, उनी पनि इन्जिनियर, तपाईँ पनि इन्जिनियर, तपाईँहरूको बिचमा एकअर्काको सम्बन्ध पनि राम्रो छ।
त्योभन्दा पनि हामी अब ठिक छ, राम्रो छ। मलाई अब म त त्यो राजनीतिक खेलाडी होइन, म विश्लेषकै हो। तपाईँले भने जस्तै म यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन भने कर्ता त उनीहरू हो।
हो हो।
हामी त के भन्छौँ, तपाईँ लाइन हामी जस्तो मान्छेले भनेको कुरा किन तपाईँले त पक्ष विपक्ष आग्रा पूर्वाग्रह होला, तपाईँहरूले आफूले आफूले आँखाले आफ्नै अनुहार देखिन्न नि, ऐना चाहिन्छ नि। हामी त ऐना हो है, ऐना धमिलो पनि होला, धुलो लागेको होला, तपाईँले त्यसो
संसारमा यो पृथ्वीमा जन्मेको मान्छे कोही स्वतन्त्र हुँदैन, एकान्तर्फ एकातर्फ झुकाव हुनसक्छ मनोवैज्ञानिकली।
भन्छ। फेरि त्यसको त्यो तथ्य र प्रमाणको आधारमा मान्छेले आफ्नो विचारहरू स्ट्यान्डहरू फेर्छन्। फेरि नफेरिकन भने त्यो मान्छे नै होइन, त्यो पशु होइन नि मान्छे।
बिल्ड गर्न सक्छ। ह ह
मान्छेले त तथ्य प्रमाण आइसकेपछि हिजोको समातेर बस्ने कुरा त आउँदैन होइन, त्यो त दास हुन्छ, त्यो हिजोको हिजो। त्यसमा मेरो के भने कुलमान लगायत सबैलाई नयाँ शक्ति, वैकल्पिक शक्ति, यो जेनजी आन्दोलनपछि जन्मेका दलहरू तपाईँहरू सबै चाहिँ नि एक ठाउँमा आएर एकैचोटि पुराना शक्तिहरूलाई चाहिँ नि परास्त गर्नुहोस् र देशलाई जवाबदेहीपूर्ण जिम्मेवार एउटा चाहिँ राजनीतिक कल्चर स्टार्ट गर्नुहोस् भन्ने हो। अब यो मान्नुहुन्न भने के हुन्छ भने त्यो भोटर को हो त? भोटर सेम भोटर हो, बालेन, रवि, कुलमान घरका सेम भोटर हो। तपाईँ चिच्याउँदैमा तपाईँको पछि दास बन्नेवाला कोही छैन। तपाईँ जबसम्म तपाईँले मान्छ, यदि तपाईँ झन् जेनजीको कुरा स्पिरिटमा जानुहुन्छ भने तपाईँको इगोलाई, तपाईँको अस्तित्वको लागि यहाँ हिजो नभएको अस्तित्व के को अस्तित्व, भोलि पनि कसैको अस्तित्व नहुन सक्छ। पुराना 7 दशकदेखि राजनीति गरेको त अस्तित्व यहाँको शाखा बोला पनि भइसक्यो, यहाँ तपाईँको आज भोलि खोलेको के को अस्तित्व?
सक्यो।
त्यस कारण भनेर हाम्रो दबाब हो। अब र डिटेल्समा तफसिलमा के के मिलाउनु पर्ने हामीलाई थाहा छैन।
भनेको रवि बालेन कुलमान एक ठाउँमा तपाईँहरू आउन पर्छ है, हर्क पनि।
इभेन हर्क पनि, अब हर्कले के के बोल्छ भन्ने कुरा, बोल्ने कुरा त राजनीति हो, अराजनीतिक कुराहरू भयो त्यो।
अह
धेरै बोलेर तपाईँ विवाद भइरहेको छ नि, राजनीतिक कुरै छैन, त्यो अराजनीतिक कुरा छ।
अह
अराजनीतिक कुरा त जनताले अहिले सुन्दा पनि सुन्दैन, त्यो इन्टरटेनमेन्ट एउटा।
भीम सर एउटा के भन्छन् भने अहिले अब पहिला पनि सुनिन्थ्यो यहाँ विदेशी हस्तक्षेप, विदेशी साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति दायाँ बायाँ भन्थे होइन। अहिले फेरि के भन्न सुरु गरेका छन् भने रवि र बालेनलाई मिलाइदिएको त पश्चिमा शक्तिले हो, यो त युरोपियन युनियनले, अमेरिकाले मिलाइदियो भन्दा के हो यसको वास्तविकता भन्नुहोस् त।
अब यो पुराना दलहरूलाई कसले मिलाइदिएको, यो संविधान कसले मिलाएर आएको?
अह
47 सालको 46 सालको
अमेरिकाले घोक्रे ठ्याक लगाएर यिनीहरूलाई मिलायो भन्छन् क्या मान्छेहरू
अब यस्तो हुन्छ, हेर्नुहोस्, राजनीति कस्तो हुन्छ भने भ्याकुममा हुँदैन।
रातारात।
तपाईँ यहाँ भाइरस पनि छ, ब्याक्टेरिया पनि छ, म बिरामी भएको छु, तपाईँ बिरामी भएको छु, तपाईँ बिरामी हुन्छ, म बिरामी हुँदैन। किन? यहाँ ब्याक्टेरिया पनि छ, भाइरस पनि छ, इभन कोभिड भाइरस पनि छ यहाँ, किन भएन?
हो,
किन तपाईँको बस अब रह्यो इम्युनिटी कति छ त्यहाँबाट थाहा हुन्छ।
कसैको इम्युनिटी पावर बलियो हुन्छ, कसैको कमजोर हुन्छ।
प्रभाव पर बिरामी हुन सक्नुहुन्छ तर मरिहाल्नुहुन्न नि।
अह
इम्युनिटी छ भने चाँडो सन्चो हुन्छ, इम्युनिटी छैन भने मर्नुहुन्छ।
हो
सानो रोगले पनि मनुष्यलाई एड्स भन्छ नि, एड्स के हो?
हो हो,
तपाईँको होल इम्युनिटी त्यो सेललाई खतम बनाएर तपाईँलाई सानो बिरामीले पनि तपाईँलाई हैरान बनाइदिएको हुन्छ।
कमजोर बनाउँदै जाने हो, क्षयीकरण बनाउँदै जाने।
हो, त्यो स्थितिमा देश लान चाहिने कसले लिएर गयो त? आज इम्युनिटी 23-24 को विध्वंसलाई तपाईँले देशको इम्युनिटी खतम, जसले पनि ह्याक गरे हुने रहेछ। त्यो देखावटीमा तपाईँको एकदम ठुलो फोक्से मासु भन्छ नि, फोक्से मासु एकदम जायन्ट छ, एक लात हान्यो भने ढलिहाल्यो, उठ्नै नसक्ने।
अह हो, ब्रोइलर कुखुरा जस्तो।
ब्रोइलर कुखुरा खाएर अरूलाई लाएर चाहिँ लोकल कुखुरासित भिड्छु भयो होला।
अँ
लोकल कुखुरा छिटो छरितो हेर्दाको च्याखुरा भन्छ नि, लिखिर लिखिर हुन्छ, तर त्योसित त्यसलाई खोज्दै
हो, ठोङ्न पऱ्यो भने पनि चोट पर्ने ठोङ्छ उसले।
हो उसले कसरी भाग्छ? हामी त कति हेरेको छौँ ट्र्याक्टर लगाएर, सकिन्न पक्ड्न त्यसलाई।
हो हो, सकिँदैन। हो,
ब्रोइलर कुखुरा भाग्नै सक्दैन हाँस जस्तो, होइन? अब यो कुराले के भने भ्याकुम, ब्रोइलर कुखुरा भ्याकुममा राजनीति बस्दैन।
केपी ओलीको सरकार भनेको ब्रोइलर कुखुरा जस्तो।
मैले के भन्छु भने त्यही हो राजनीतिक चातुर्यता, सङ्गठन, स्ट्यान्ड। र तपाईँको पछाडि जनता छ भने जनता नभएकोलाई विदेशी शक्तिहरूले धेरै समात्दैन, किनभने भोलि फेरि त्यो लड्छ नि, उसले बलियोलाई नै समात्छ के।
अह भ्यालु दिँदैन।
अहिले बलियो को छ भन्नुभयो भने युवाहरू नै बलियो छ क्या अहिले।
अह
भोलि के हुन्छ थाहा छैन।
अब यो बिचमा तपाईँले भन्नु यो इन्टरनेसनल शक्ति भनेको चाहिँ बलियोलाई समाउनु यो इन्टरनेसनल शक्तिले पनि भन्नुभयो होइन।
हो हो
उनीहरूले भूराजनीतिक स्वार्थ होला, अनेक कुराहरू होला त्योभित्र।
हो हो
कति यहाँका युवा अहिलेका नयाँ युथ पोलिटिसियनहरू चुक्छन् चुक्दैनन् त्यो बहसको विषय पछि बन्नेछ, किनकि सुरुवातै भएको छैन नि त होइन।
हो हो भएको छैन।
संसार भन्ने जियो पोलिटिक्सको गेम त हुन्छ नै।
हो भएन, जहाँ पनि भइरहेछ। बङ्गलादेश भयो, श्रीलङ्का भयो, अरू अरू अहिले अफ्रिकन कन्ट्री दिनदिनै भइरहेछ होइन, इजरायलमा भइरहेछ, हमासको समर्थनमा लागेका छन् युरोप जति। नत्र तपाईँलाई थाहा छ कि त्यो जिउलाई मारिरहेछ, उता अफ्रिकामा क्रिस्चियनलाई मारिरहेछ, अनि यिनीहरू मुसलमानको समर्थन गर्दा बस्छ भनेको जियोपोलिटिक्स हो यो।
बङ्गलादेशमा अस्ति भर्खर
आफ्नो देशको स्वार्थभन्दा अरू नहेर्ने। सबैले यहाँ आएका राजदूतहरू यहाँ घाम ताप्न आएको हो, यो पहाड पहाड ट्रेकिङ गर्न आएको त होइन। यहाँ त पूर्ण रूपमै हरेक दिन हेरिरहेछ तपाईँ के गरेछ खेला।
खेल्नै आएका उनीहरू खेलाडी नै हुन्।
अहिले मैले इन्टरभ्यू दिइरहेको छु भने म पनि भ्याकुममा छैन, म सार्वजनिक ठाउँमा जाँदैन, पदको लागि सत्ताको लागि नगरेको हुनाले उनीहरूलाई चासो छैन। म लगाउँ त अहिले भन्नु त म साथ दिन्छु भनेर कुद्यो भने र्यालीहरूमा गयो भने भोलिदेखि मेरो पनि निगरानी हुन्छ नि।
अब अस्ति झनअस्तिको सिनारी हो, 2-4 दिन अगाडिको सिनारी हो, लगातार 2-3 दिनसम्म बालेनले उच्चस्तरीय भेटघाट गरे। त्यो भेटघाटको क्रममा बालेनले बोलाएका पुराना राजनीतिक दलबाट बोलाएका सेलेक्टिभ पात्रहरू थिए, जस्तो बाबुराम भट्टराईलाई अहिले परलोपा भन्ने पार्टीबाट बाबुराम भट्टराईसँग उनले भेटघाट गरे र अर्को नेपाली कङ्ग्रेसबाट चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मासँग भेटघाट गरे र दुवैजनालाई ल नयाँ बनेको शक्तिमा आउन भनेर आह्वान पनि गरे, सुनिल शर्मा र चन्द्र भण्डारी। यी तिनजना पात्रलाई चाहिँ बालेनले किन फोकस गरे, अरूलाई किन चेष्टा देखाएन?
अरूलाई पनि गरेछ, जस्तो ज्ञानेन्द्र साई सबै दलबाट, अहिले एमाले र माओवादीको देखिँदैन, माओवादी त पूर्व माओवादी बाबुराम भइ नै हाले होइन।
ज्ञानेन्द्र साई हो हो,
बाबुराम जहिले पनि परिवर्तनको पक्षमै आवाज उठाइरहेको मान्छे, सङ्गठित सङ्गठनको रूपमा दलको रूपमा हिजो पूर्व माओवादी भएको हुनाले धेरै कुराको उसले चाहिँ हिजोकै जुन विरासत छ त्यो दोष छ, त्यो दोषबाट मुक्त त हुने भएन होइन। त्यस कारण चाहिँ जति कुरा गरे पनि उहाँले सपोर्टिभ भूमिका, गार्जियनको भूमिका गर्न सक्ने आइडिया पनि छ, परिवर्तनको माग हुनैपर्छ भन्ने पनि छ। जेनजी आन्दोलनलाई स्वीकार पनि गरेको र सुशीला कार्की प्रधानमन्त्री हुँदा शपथ ग्रहणमा गएको पनि मान्छे हो होइन।
शपथ ग्रहणमै पुगेको हो, शपथ ग्रहणमा पुगेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई मात्रै।
हो हो। अब यसले गर्दा के देखिन्छ भने परिवर्तनकारी पक्षहरू जुन छन् दलभित्र तिनीहरूलाई निम्तो दिए, तर तिनीहरू सहर्ष गए। फेरि
चन्द्र भण्डारी पनि गए, सुनिल शर्मा पनि गए,
किन गए त? एउटा मेयर आज राजनीतिक सङ्गठन छैन, केही छैन, उसले बोलाउँदा सबै खुरखुर खुरखुर गयो भने त नेता मानेको, त्यो त सर्वोच्च नेता मानिसकेको रहेछ नि त बालेनलाई।
दौडिँदै जान्छन्।
एउटा हेर्नुहोस् यसलाई किन जान्छ कोही?
हो,
मलाई त थाहा पनि थिएन यसरी मान्छेहरू आइरहेको छ, मलाई भेट्नु पऱ्यो भन्यो, अब तपाईँलाई कुन म ठिक छ भने मलाई त राजनीतिक कुरा गर्नु छैन, खालि एउटा 2-2.5 वर्ष भएको थियो भेट्न आएको भन्छ नि, पहिलो दिनै जाने भने म हो नि।
तपाईँ पनि जानुभयो।
सिके राउत पनि
के कुराकानी हो ल बालेन र तपाईँको बिचमा भएको कुराकानी के थियो?
खासै केही भएन, मैले भलाकुसारी गरेँ, तपाईँ चुनाव, हामी अब चुनाव लड्ने भयौँ, रविजीहरूसित कुरा चलिरहेछ, मिलिसकेको छैन, मिले पनि नमिले पनि चुनाव जान्छु। अनि मैले दल तपाईँको कुन हो, चुनाव चिन्ह कुन हो भने नजाने जस्तो गरी आखिर पुरानै लौरो चुनाव चिन्ह, पुरानै दलको नाम चाहिँ नि रूपान्तरण गरेर निर्वाचन आयोगमा दर्ता भइसकेको रहेछ। तर त्योमा सदस्य छैनन्, जस्तो कुलमान पनि छैन, त्यो पनि छैन, दुर्गा प्रसाई पनि छैन, तर हामीलाई थाहा छ यिनीहरूको ब्याकअप दल यो हो राखेका छन् कि भोलि पऱ्यो भने त्यही दलबाट जाने हो, परेन भने मिलाउने हो।
ब्याकअप कुनै न कुनै दल बनाएर राखेका छन्।
त्यस कारण परेन भन्नुहोस् न आजसम्म।
भीम सर, अब यी यसका सबै राज
मैले भनेको यति हो, मैले यति भने। र पहिला जुन जसरी हामी म लगायत त्यतिखेर चाहिँ नि हामी क्याम्पेनिङ गऱ्यौँ कि लौरो भन्ने दलको चुनाव चिन्ह भएको दलका कार्यकर्ताहरूलाई तिनीहरूले जुन खटेका थिए, 67 निर्वाचन क्षेत्रमा भाग पनि लिएका थिए, सबै गरेर 130वटा, दुईवटा छन्, एउटा जितेको भयो, एउटा चाहिँ समानुपातिबाट होइन।
हो हो, बागमतीमा त एउटा प्रदेश सांसद पनि हो। हो हो।
त्यस कारण चाहिँ नि दुईवटालाई यो मात्र होइन कि सबैलाई समेट्नुपर्छ भनेर भने हामी रेकर्ड राखिरहेछौँ भनेर सही र म 1 to 1 त होइन वार्ता, उहाँको दुईजना, उहाँ लगाए अर्को दुईजना र म मात्रै बसेको त्यहाँ।
कति समय बस्नु बालेनसँग?
म उसित 10 मिनट जस्तो उनीहरूसित बस्यो होला, 5 मिनट 4-5 मिनट ए राजनीतिक कुरा गरेँ, अरू चाहिँ भला कसरी भयो, हिजोको कुरा खास विषय के छ होइन, कसरी भइरहेछ भने अब त्यो त धेरै हो नि।
10 मिनट सर। अनौपचारिक सन्चो बिसन्चोका गफगाफ, विगतका स्मृतिहरू।
यहाँ त चुनाव अगाडि त कतिचोटि कतिचोटि होइन, त्यसपछि पनि निर्वाचित भइसकेपछि पनि दुईचोटि आउनुभएको हो।
हो।
यहाँ सबैले टोलभरि नै भन्थ्यो कि उहाँ बालन आएको छ भनेर, अनि मलाई त्यस्तै खालको।
पोलिटिकल्ली रूपमा तपाईँले बालेन शाहलाई यो मेयरमा उठ्दाखेरि र अहिले तपाईँ पछिल्लो समय 2-4 दिन अगाडि मात्रै भेटघाट गर्दा उहाँ चाहिँ बालेनमा कतिको म्याचुरिटीपन आएछ, कति परिपक्व भएछ 3.5 वर्षको पिरियडमा?
3.5 वर्ष त अब त्यस्तो वार्ता हुन पाएन, बाहिर हेर्ने हो हामीले पनि।
झट्ट हेर्दा, कुरा सुन्दा।
अब काम गर्ने स्वभाव छ नि सेम छ, नबोल्ने फटा जे गर्नु छ गर्ने, टिमवर्क छ। अब टिम एउटा छ उहाँको टिममा छ गर्ने, सबै मैले गरेको छु पनि नभन्ने, हेर्दाखेरि तपाईँले हेर्दाखेरि उहाँले मात्रै गरे जस्तो लाग्ने, अरू नेताहरू सबै मैले गरेको छु भन्छन् कि सबै हेर्नु हो नि, यहाँ त अरू त कोही कार्यकर्ता यो मान्छे त कोही न मैले गरेछ भने न कसैले गरेछ, गरेछ गरेछ भन्छ, बालेनले गरेछ, सबैले बालेनले गरेछ भनेको छ भएको त्यो हो। त्यसले गर्दा पपुलर पनि छन्। म्याचुरिटी त 3.5 वर्षको राजनीतिकै राजधानीको मेयर भनेको यो त कुनै गाउँको मेयर त होइन, राजधानीको मेयर त कति सङ्घर्ष भयो होला, कति इस्यु छन्, त्यो पक्कै भएको छ। मैले भने ल अनुभव पनि हुनुभयो नि त, 3.5 वर्ष भनेको छु मैले, हिजो त केही थिएन, नामो निशानै थिएन। त्यो चाहिँ नि परिपक्व छ र परिपक्व नभएका भए अरू परिपक्व परिवर्तनको पक्षधर नेताहरू त्यसरी उहाँका जाँदैन थिए कि।
तपाईँलाई पटक पटक राजनीतिमा आउनु पर्यो भनेर प्रस्ताव गर्नेहरू धेरै छन् होइन? अब अहिले ठ्याक्कै बालेन शाहले 30% आफ्नो सांसद बनाउने, त्यो प्रत्यक्षतर्फ पनि टिकट लिने र समानुपातिकमा पनि आफ्नो 30% सांसद पठाउने भन्ने त्यो मोटामोटी होइन, त्यो क्लियर कट एग्रिमेन्ट हो राष्ट्रपासँग, होइन?
ए सात बुँदेमा त छैन,
सात बुँदेमा छैन, तर त्यो हिडन एग्रिमेन्ट हो त्यो चाहिँ।
अन्डरस्ट्यान्डिङ। ए
अब भीम सरलाई समानुपातिकमा पठाउँछन् कि प्रत्यक्ष नै लडाउँछन् भन्ने छ कि भीम उपाध्याय अबको सांसद कसरी लड्ने, समानुपातिक लड्ने कि प्रत्यक्ष भन्ने चर्चा परिचर्चाको बिचमा तपाईँको मनसाय चाहिँ के हो? कता बजाउने हो घन्टी, समानुपातिकतिर कि प्रत्यक्षतिर?
कतै पनि नबजाउने, कतै पनि नबजाउने, म सक्रिय राजनीति पनि नलाग्ने। मैले नयाँ युवाहरू नव परिवर्तनको लागि पक्षमा पुरा समर्थन दिने। मैले बाल्यलाई भनेको के भने तपाईँ भाग लिनुहुन्छ भने मलाई तपाईँले समर्थन माग्नै पर्दैन, आएर पदमा बस्दैनन् कि, त्यही भएको छ अहिले। ट्यारिफबाट, ट्यारिफ हो नि आखिर यो कर प्रणालीबाट उसले राजनीति गरिरहेको, ट्यारिफबाट गर्दा त अमेरिकालाई के लाग्यो ट्रम्पले भने कि हामीले दुनियाँलाई चाहिँ नि सबै सुविधा दियौँ, कसैले पनि अमेरिकालाई सुविधा दिएर रहेनछ भन्ने किसिमको जुन हो त्यसलाई चाहिँ उल्टाइदियो।
ट्यारिफ हो हो अह
अहिले चाहिँ नि घर घरमा भत्तादेखि लिएर औषधिदेखि लिएर तपाईँ फटाफट पैसै आइरहेछ। नयाँ वर्षको क्रिसमसमा घर घरमा पैसा गइरहेछ।
अह
अहिले ट्रम्पले कहाँबाट ल्याएर पैसा भन्ने यो ट्यारिफ बढाएर, भन्सार बढाएर। त्यो चाहिँ के भने त्यो ट्यारिफको कारणले सबै देशलाई असर पर्यो।
अह
ट्यारिफको कारणले सबै देश विश्वभरि नै असर पर्यो। नेपाल सबभन्दा कम ट्यारिफको पर्यो, 10%।
10%
10% सबभन्दा न्यूनतम हो।
50 100 पर 100 नै प्राय।
ए त्यो 200 300 त्यो ब्राजिलहरू हेऱ्यो भने इन्डिया 50 छ होइन।
अह
अब चाइनासित त कहिले माथि कहिले तल, किन त्यसले उसलाई उसले उसलाई गर्छ, दुइटै बलियो व्यापारमा बलियो भएको हुनाले ट्यारिफ भनेको व्यापारमा लगाउने कुरा भयो।
अह कम्पिटिसन छ उनीहरू हो।
नेपालसित खास व्यापार पनि छैन, त्यही पनि मिनिमम 10। नेपालमा के हो भने अमेरिकन गुड्स अरू गुड्सहरूको धेरै नै भन्सार छ नि, यहाँ लग्जरीमा लान्छ, इन्डियन गुड्सको भन्सार कम छ। उसले भने ठिक छ 10% जति लगाऊ म तिमीलाई 10% लगाउँछु। नेपालबाट खासै केही व्यापार हुँदैन कि अमेरिकाको। त्यसले गर्दाखेरि के भने यो ट्यारिफको कारणले सबै राजनीति, सारा राजनीतिमा विश्वभरि होडैलिएछ। त्यो चाहिँ नि होडियालाई छ।
होडलिया छ अह
त्यो होडेलिएको कारणले नेपालमा के भएको छ, नेपालमा खासै अमेरिकाको कारणले केही भएको छैन। अरू डिपोर्टेसन गर्ने जुन फिर्ता पठाउने नेपालीहरू निकै नै छैन, 1400-1500 जना फिर्ता पठाउनेमा कति 200-300 आइसकेका छन्, अरू पनि आउँदैछन्।
पठाइसक्यो हो। अह
त्यो चाहिँ अलिकति फसाद परेको छ। र नेपालबाट जानेहरू सबै जस्तो चाहिँ नि इलिगल बाटोबाट जाने अथवा लिगल बाटोबाट गयो भने त्यहाँ अपराध गर्ने त्यस्ता मान्छेहरूलाई फिर्ता पठाएको हो नि त होइन।
अह अह
त्यो कारणले नेपाल एउटा त्यो परेको। तर नेपाल चाहिँ नि विदेशी संस्था, विदेशी दात्री संस्थाहरूको भरमा टिक्ने देश भएको हुनाले अमेरिकाको बलमा चाहिँ नि अमेरिकाले चाह्यो भने वर्ल्ड ब्याङ्क, एडिबी सेडिबी सबैबाट नेपाललाई अप्ठ्यारो पारिदिन सक्छ। त्यो एउटा अमेरिकासित सम्बन्ध राम्रो। र नेपालीहरूको विश्वभरिको हरेक मान्छेको चाहना के छ भने यो देश छोड्यो भने जान पाए अमेरिकै जान पाऊँ भन्ने भएको हुनाले अमेरिकालाई त्यो थाहा छ कि संसारभरिको देश मेरै देशमा आउन खोज्छ, अरू कुनै देशमा जान खोज्दैन।
अह अह
नपाए जाने एउटा कुरा छ, पाएसम्म अमेरिकै जाने, त्यो उसले चाहिँ नि आफ्नो स्ट्रेङ्थ होइन युज गरेको हुनाले हामीलाई पनि असर पर्छ। र नेपालमा राजनीतिमा अमेरिका विरोधी गतिविधि नेपालमा भएको छ। त्यो अमेरिका विरोधी गतिविधिमा ट्रम्पले चाहिँ नि सिरियसली हेरिरहेको देखिन्छ। त्यस कारणले चाहिँ भने जस्तो अब अहिले भनौँ राजदूत फिर्ता ल्यायो नि, अमेरिकी राजदूत त जनवरी 1बाट फिर्ता जान्छ, कार्यकाल त थियो अझै।
जस्तो कि अह अह
भनेपछि हुन त चिनको पनि कार्यकाल सक्यो, तर चुनाव हुँदैछ भने यस्तो गम्भीर बेलामा राजदूत फिर्ता लिने किन लिन्छ र? राखिदिए पनि त हुन्थ्यो 2 महिना 4 महिना। भारतको पनि फिर्ता भएको देखिरहेको छ हिजोबाट, अलिकति टाइम छ उसको, तर अहिले जरुरी थिएन।
हो हो।
बिरामी त बिरामी भएर अस्ति अपरेसन गरिरहेछ। यो के देखाउँछ भने तपाईँ जियो पोलिटिक्स रूपमा गम्भीर रूपमा यी तिनवटा दल हो हामीलाई प्रभाव पार्ने अहिले, तिनवटा राज्य देश, भारत, अमेरिका।
उत्तरको चीन, दक्षिणको भारत अनि टाढाको मित्र राष्ट्र अमेरिका।
टाढा होइन, त्यो टाढा जहिले पनि नेपालको धेरै पुरानो मध्येको हो कि पनि ब्रिटिसपछि अमेरिका पनि हो।
हो,
तर हामीलाई के भने धेरै टाढा राजनीति, डे टु डे राजनीतिमा माइक्रो म्यानेजमेन्ट नगरेको, ऊ चाहिँ नि एनजिओ मार्फत युएसएड मार्फत गरिरहेको भने अब अलिकति दर रूपमा हेरिरहेको छ। र फेरि ट्रम्प अरू जस्तो ल्याङ ल्याङ गर्ने भएन, ल्याङ ल्याङ गरेपछि सकिहाल्छ अनि हेरे हेरे भइन्छ भन्ने कारणले अहिले हामीले अमेरिकासितको डिल गर्दा पहिला जस्तो साम्राज्यवादी सामन्तवादी गर्छ नि मुठी कसेर, तिनीहरूलाई चाहिँ नि राम्रो चाहिँ नि हुँदैन देखिरहेको छु।
लरतर गर्ने होइन होस्। अँ
मैले भनिदिएको छु उनीहरूलाई भेट्दा पनि, भारत र अमेरिका हिजोको होइन, हिजो जसरी भजाइयो नि राजनीति, तपाईँ भारत विरोध अमेरिका विरोध गरेर अहिलेको राजनीति भत्दैन भनेको छ।
हो।
मैले प्रष्ट रूपमा भनिदिएको छु कि अब त्यस्तो परिवर्तन चाहिँ गर्नुपर्छ।
अब ठ्याक्कै क्लियर कट कुरा गर्नुपर्दा नयाँ शक्तिहरूले यो घन्टी समर्थित राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह रवि लामिछाने गठजोड गरे, यसले कति सिट ल्याउने अनुमान गर्नुभएको छ तपाईँ?
मलाई लाग्छ यो दुईवटा समानुपातिक चाहिँ नि 75% भन्दा बढी ल्याउँछ समानुपातिक
75% भन्दा माथि भनेको झन्डै 90 सिटको हाराहारी, 80-90 सिटको हाराहारीमा
110मा, किनभने यो समानुपातिकमै यिनीहरूको स्ट्रेङ्थ हो। अब प्रत्यक्षमा के हुन्छ भने प्रत्यक्षमा पात्र चाहिन्छ के, खटेको चाहिन्छ, त्यहाँ भिजेको चाहिन्छ होइन। उनीहरूले दल प्रत्यक्षमा दलैको लहरमा छैन, अरूको त लहर छैन।
होइन, बहुमत पुर्याउँछन् यिनीहरूले, 138 सिट पुर्याउँछन्,
त्यो अहिले ठ्याक्कै भन्न सकिन्न। यति समानुपातिक मात्रैले त पनि के होला, 110 मध्येको हो होइन। यता चाहिँ नि लहर त छ, फेरि
गाउँ गाउँमा लड्छ भनेर भन्छन्।
लहर छ, फेरि लहर छ। गाउँको भोटहरू, पुरानो मान्छेको भोटहरू पुरानो व्यक्तिमा भर पर्छ, त्यहाँ को पात्र को कुरा उठाइन्छ त के। अब हिजोको मान्छे, हिजो जितिरहेको, खाइरहेको, लुटिरहेको मान्छे पुरानो दलले उठायो भने त्यसको विरुद्धमा विद्रोहमा उता जान्छ। तर त्यहीँ पनि नयाँ उठायो, त्यसको सेकेन्डमा अलिकति राम्रै चरित्रहरू खराब नभएको, तर समाजमा भिजिरहेको, प्रत्यक्ष भनेको समाजमा भिजेको मान्छेहरूले पठाउने भने हो।
तपाईँको ठ्याक्कै यो चुनाव पछाडि एउटा एजम्सन गरिन्छ नि, सर्वेक्षण, तपाईँ पनि त्यस्तै सर्वेक्षणकर्ता हो क्या नेपालको हकमा। अहिलेको मान्छेको मेन्टालिटी, परिवर्तनको पक्षधरहरूको चाहिँ मनोविज्ञान सबैलाई पढ्नु भएको छ तपाईँले। एप्रोक्सिमेट यति जति यहाँदेखि यहाँको एभरेजमा आउला भन्ने हुन्छ नि एउटा अनुमान, के देख्नुहुन्छ?
अहिले चाहिँ एकदम चाँडो छ, अहिले केही पनि भन्न सकिनँ। राजनीति मोबिलाइजेसन कसरी गर्छ यो नयाँ दल होइन, नयाँ शक्तिहरूले पात्रहरूको उठाउँछ, एजेन्डाहरू के ल्याउँछ, किन यहाँ कस्तो भने पकेट भोट छैन यिनीहरूको, यिनीहरू त मास भोट हो, उनीहरूको पकेट भोट हो नि। त्यहाँदेखि अहिले पकेट भोट खोज्ने हो। त्यहाँ के छ भने त्यहाँका युवाहरू पनि दासत्वमा स्वीकार गरेर बसेर निरीय कुनै उपाय नपाएको बाहिर जाऊँ भने कहाँ जाउँ नजाउँ भने यहाँ पनि दास जस्तो बनाएको छ चुप। तर त्यो एजेन्डा गर्दै आएपछि कुनै न कुनै रूपमा यतै इन्भल्भ हुन पायो हुन्थ्यो कि दल फेर्न पायो हुन्थ्यो, कार्यकर्तामा जान पाए भन्ने चाहिँ नि त्यो उनीहरूको गतिविधि जब बढ्छ नि त्यो बेला तपाईँ देख्नुहुन्छ पार्टीभित्रको विद्रोह नगरी नगरी भित्रै बसेपछि यता भोट हाल्न जाने अथवा अन्तर्घात गरिदिने धेरै सम्भावना उता छ के, यता अन्तर्घात हुँदैन, यता त यतै आउने हो।
त्यो खालको प्रवृत्ति हुनसक्छ,
त्यहाँदेखि मैले के देख्छु भने सम्भावना धेरै यताको छ, तर अब सहमति कसरी कार्यान्वयन गर्छन्, एजेन्डा के लान्छ, क्वेसनहरू अब सार्वजनिक रूपमा हिजो त बालेन नबोलेर बसेर भएको थियो, अब चाहिँ राष्ट्रिय राजनीति नबोली हुन्न, तपाईँ घोषणापत्रमा क्लियरै भन्नु पर्यो होइन।
हुँदैन।
अब के जेनजीको माग के थियो, 82 84को चुनाव 82मा गर भनेर जेनजीले आन्दोलन गरे होइन, 84मा चुनाव भएर तिमीले बहुमत आएछ भने गर्छौ के, अप्पर हाउस तिम्रो हातमा छैन, दुई तिहाई तपाईँको कसैको पनि आउनेवाला छैन, दुई तिहाई ल्याउनलाई अर्को दललाई पनि मिलाउनु पर्यो, त्यो कसरी क्वेसनहरू साधारण प्रश्न छ, साधारण जनताले यस्तो प्रश्नहरू गहिरोमा नजाला, जेनजीका युवाहरू पनि नजाला, तर तपाईँ हामी जस्तो व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू, राजकाजमा चासो भएको व्यक्तिहरूले हो त हो त्यो चाहिँ नि क्वेसन त आइहाल्छ, बौद्धिक प्रश्नहरू हो यो, संवैधानिक कानुनी प्रश्नहरू हो यो।
अनगिन्ती प्रश्नहरू छन्। निकास कसरी दिन्छौ त?
यो प्रश्नको जवाब कति स्मार्टली दिन्छ त्यसले बौद्धिकहरूको पनि भोट बढ्छ कि घट्छ भन्ने जान्छ। बौद्धिकहरूले एउटा बौद्धिकले बोल्दा राम्ररी बोल्दा 10-5 हजार भोट त चट्टै तलमाथि पारिदिन्छ। ऊ भोट आयो, ऊ त भोट त एउटै हो, चाहे बौद्धिक होस् एउटा चोर होस्, एउटा महालफङ्गा गुवाजे होस् अथवा एकदम एकदम भयङ्कर विद्वान नोबेल पुरस्कार पाएको भोट त एकै हो नि।
अहिले मान्छेहरूले के भन्छन् भने 130देखि 150को त्यो एप्रोक्सिमेट हाराहारीमा ल्याउँछन् यिनीहरूले।
बहुमत ल्याउनलाई त 134 चाहिहाल्यो होइन, बहुमत ल्याउनलाई।
हो हो,
त्यसरी अहिले कसैले भनेर फाइदा पनि छैन, किनभने के कोलाई तपाईँ भोट हाल्नुहुन्छ अहिले? यिनीहरूलाई कारवाही गर्ने एजेन्डा यति हो, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने, सबैको सम्पत्ति हेर्ने, यो बाहेक के छ मुद्दा अर्को भन्नुहोस् त?
केही पनि छैन।
अहिले यो कुरा मुद्दा चाहिँ जनताको मुद्दा हो, यो जेनजी आन्दोलनको मुद्दा हो। अब तपाईँ दलको, तपाईँ नेताको मुद्दा खै त भन्नु पऱ्यो। हिजोको रासोपाको मुद्दा अहिले त त्यो मुद्दाभन्दा कता कता नयाँ मुद्दा आइसक्यो। बालेनको मुद्दा के भने मेयरले भएर जुन छ काठमाडौँमा त देशभरि त्यो गर्न सक्ने भनेको के हो त फेरि?
हो,
अनि तपाईँको स्थानीय तहमा छैन, प्रदेशमा छैन। क्वेसन के छ भने यहाँ केही न अब राज्य सरकार अङ्गहरूमा सेटिङमा अर्कैको छ, डिप स्टेट चलिरहेछ।
कहीँ प्रेजेन्स छैन।
क्वेसन त हामी गर्छौँ नि, हामी नै क्वेसन गर्छौँ नि।
अब छुट्दा छुट्दै भीम सर, नेपालमा यो अर्को चाहिँ सदाबहार विकल्प भन्ने आफूलाई त्यो विकल्पको रूपमा पनि कहिलेकाहीँ बहसमा आउने गर्छ, राष्ट्र संस्था समर्थित शक्तिहरू। नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने एउटा ठुलो जमात छ क्या। यो जमातको राजनीतिक भविष्य लिएर कसरी हेरिरहनु भएको छ?
यिनीहरू फेल हुँदै गएपछि जाने त्यही हो फेरि। अब भन्नु न, फेल भयो भने त्यहाँ जान्छ।
ए भनेको रवि र बालेनहरू फेल भयो भने जाने निर्मल निवासै हो
रवि बालेन फेल भयो भने रवि बालेन 3वटा 4वटा दलसित मिलेर पनि केही पनि हुनेवाला छैन।
ज्ञानेन्द्र शाह।
किनभने जनताले एउटा अवसर दिएको हो नि, त्यो अवसरमा बाधा अर्घेलाइ गर्ने, बाधा पार्ने को को भन्ने भन्नु पऱ्यो। अब यो नयाँ शक्तिले तपाईँले काम गर्न दिएन भने भन्नु पऱ्यो नि त। अब काम गर्न दिएन, कसले दिएन भने जनता मोबिलाइज हुने हो नि त। अनि एउटा चाहिँ के जनक्रान्ति हुन बेर लाग्दैन। अस्तिको त विद्रोह मात्रै हो त्यो, होइन?
को हुन सक्छ फेरि अर्को?
फेरि जे पनि हुनसक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाल अस्थिर भएर रहिरह्यो भने अन्तर्राष्ट्रिय हस्तक्षेप प्रष्ट रूपमा देखा पर्न सक्छ। अहिले चाहिँ त हेरौँ न हेरौँ न, यिनीहरूलाई मौका दिउँ, आफै मिल्छ भित्रभित्र, होइन? भित्रभित्र भित्रभित्र खेल खेले पनि प्रत्यक्ष खेलेको छैन नि, देखा परेको त्यो तपाईँ हुने सम्भावना।
छैन।
त्यस कारण नेताहरूले भनेको पनि सही कुरा हो कि
राजावादी शक्तिहरू
देशै धेरै ठुलो सङ्गीत राजा आएर भने होइन, अन्तर्राष्ट्रिय हस्तक्षेप प्रत्यक्ष रूपमा देखा पर्छ कि भन्ने डर आएको छ नि, सबै छ है। फेरि तपाईँ हामीले आरोप त लगाइरहेछौँ, कोही अमेरिका पक्ष कोही इन्डिया पक्ष। तपाईँ अमेरिकाको पक्ष हाबी भयो भने इन्डिया चुप लाएर बस्दैन, इन्डिया पक्ष हाबी भयो भने चिन चुप लाएर बस्दैन। यी तिनटै महाशक्ति हुन्। तपाईँ यो देश बिचरा बबुरो देश, अब त्यसले के गर्नुपर्छ त भनेको सबैलाई मिलाउँछ।
सब तिन तिखेडे महाबिखेडे भएर बस्छ।
फेरि गार्जियन छैन यो देशमा, एकले अर्काको अस्तित्व स्वीकार गर्दैन।
जेनजी आन्दोलनको बेला समय थियो राजा फेरि पुनर्स्थापित हुने ज्ञानेन्द्र शाहलाई, तर उनले चेष्टा देखाएनन् भनेर भन्छन्।
त्यो त राजाले राजा राजा राजा
जस्तो पृथ्वीनारायण शाहको फोटो लिएर आह्वान गरेर जङ्गी अड्डातिर चाहिँ हिँड्दै गएको भए कसैले रोक्न सक्थेन भनेर।
सक्दैन त्यतिखेर, तर त्यो कति दिगो हुन्थ्यो भन्ने क्वेसन छ। फेरि सबै मिल्थ्यो नि। अब अहिले हेर्नु के भने राजा ल्याउने भनेको कुनै एउटा पक्षको चाहनाको कुरा भने राजाको पनि चाहनाको कुरा, देशै मान्छ कि मान्दैन त? त्यो मान्नेलाई दलहरूले भन्नु पऱ्यो कि अब गार्जियन छैन, देशको अस्तित्व सङ्कटमा पऱ्यो, हामी सबै मिलाउँ अब भन्ने दिन नआउँदासम्म राजा आउँदैनन्।
ए सबैले हार गुहार गरे भने मात्रै तपाईँ अभिभावक बनिदिनु पर्यो प्रभु, नभन्दासम्म आउँदैनन् उनी।
बन्नु पऱ्यो। अब गार्जियन हजुरै हो, बनिदिनु पऱ्यो, केही छैन। हिजो पनि राजाले केही गरेको थिएन, दलहरूले बिगारेको हुनाले यो व्यवस्था गएको त हो नि, गएको व्यवस्था पनि राजाले छोडिदियो। राजालाई दोष देखाउनु भयो, राजाले छोडिदिएको मात्रै त हो नि, राजाले के गल्ती गरेको थियो त्यहाँ? संसद भङ्ग त तपाईँले कतिचोटि गर्नुभएको थियो, कतिचोटि गर्नुभएको थियो, उसलाई भन्ने गिर्जाले पनि गरे,
प्रत्यक्ष शासन लाद्यो, तानाशाही बन्यो, राजा भन्छन् त मान्छेहरू, नेताहरूले त्यही भन्छन् त,
केही पनि भएको छैन। अहिलेको हिसाबले के गोली हान्यो, एकै दिनमा 19 जना मार्यो, 2 दिनमा 77 जना मारेको थियो आजसम्म। तपाईँ हेर्नुहोस् न, त्यो त जनताले त बुझ्दै गयो नि। हिजो हामीलाई लाग्थ्यो दलहरूले ठिकै गरे आयो, दलले ठिकै गरे लाए पनि हामी पनि गणतन्त्रवादी हो।
तानाशाह नै हो क्या र भन्ने।
तर आजको अवस्थामा तिमीहरू चाहिँ नि खानको लागि गणतन्त्र गरेछ भनेर भन्दाखेरि हामीलाई उनीहरूको समर्थन गर्न लाज भयो कि अब गाह्रो भयो, अब हामी गणतन्त्रवादी हो, तिमीहरूको समर्थन गर्दैनौँ, गणतन्त्रवादी होइन रहेछ तिमीहरू, तिमीहरू आफ्नो सत्तावादी, आफू राजा बन्न आएको रहेछ भन्ने जुन प्रमाणित जस्तो हुँदै गयो, यसले चाहिँ नि उनीहरूलाई राम्रो चाहिँ गएको छैन।
हस् सर, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा, राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।